प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं, कृष्णं वन्दे जगद्गुरुं। परम मंगलमय भगवान सच्चिदानंद रूपा चित्तचोर प्रभु युगल सरकार श्री राधा गोविन्दको श्री चरणबिन्दमा कोटि कोटि नमन बन्दन। सद्गुरुदेव भगवानको श्री चरणबिन्दमा कोटि प्रणाम। आमन्त्रित देवी देवता सबैलाई कोटि वन्दन। वरण भएर बस्नुहुने आचार्यगण गुरुगण सबैमा प्रणाम वन्दन। मञ्चासीन विशिष्ट अतिथिगण, उपस्थित भागवत भक्तजन हजुरहरू सबैका हृदयमा बस्नुहुने परब्रह्म परमात्मा युगल सरकारलाई कोटि कोटि नमन वन्दन अर्पित गर्दै यस मञ्चको तर्फबाट सबैलाई प्रेमसहितको न्यानो अभिवादन। राधे राधे। राधा कृष्ण भगवानको आजको आनन्दको, आज विश्राम दिवसको दिन छ, सातौं दिनको आनन्दमय अमृतमा छौँ।
जय हो, जय हो,
आज गङ्गामा स्नान गर्दैछौँ। प्रेमले सबैले भन्नुलाई राधे राधे। भगवानको कथालाई दिव्य रसको आनन्द हामी लिँदैछौँ। आज सातौं दिनमा छौँ। भगवानको यो दिव्य अमृत रूपी रस बगाउन सफल हुनुहुने पाथिभरा आमा समूह विश्वनाथ धामको आनन्दमय प्राण प्रतिष्ठा र नाम संस्कार सबै हामीले परिपूर्ण गरिसकेका छौँ। यस ठाउँलाई धाम बनाउनलाई यहाँका स्थानीय व्यक्तित्व यति धेरै खट्नुभयो, यति धेरै लाग्नुभयो। हजुरहरूको यो प्रेम, अथाह प्रयास, समर्पण सबले आज धामको शुभारम्भ भएको छ। यसलाई परिपूर्ति गराउन अझ धेरैभन्दा धेरै व्यक्तित्वहरू लागिरहनु भएको छ। स्थानीय सरकार सबै जुट्नु भएको छ। धेरै धेरै आभार छ, नमन छ, धन्यवाद छ हजुरहरूलाई। र यो पावन कथाको आनन्द रसमय अमृतको क्षणमा केही क्षण भगवान नाम ल्याउँ। आज त भगवान साह्रै प्रसन्न हुनुभएको छ। ब्रह्मकमलै हामी समक्ष आइपुगेछ है। भगवानको प्रसन्नता आज त फुलै फुलको वर्षा भएको छ आज। जय होस्, मङ्गल होस्। आउनुहोस् सब केही क्षण भगवान नाम ल्याउँ है त, सबै मिलेर गाउनुहोला। श्री हरि भगवानको, श्रीमद भागवत महापुराणको, आजको आनन्दको, श्री विश्वनाथ धामको।
जय हो, जय जय हो।
सीता राम राम राम, सीता राम राम राम,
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 सीता राम राम राम, सीता राम राम राम।
सीता राम राम राम, सीता राम राम राम।
राम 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 सीता राम राम राम।
सीता राम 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 राधे श्याम श्याम श्याम।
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 सीता राम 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 बोलो जय हनुमान।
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 सबैले मन्द मन्द ताली सेवा गर्दै भगवानलाई स्मरण गर्दै गाउनु होला है। जय हो। सीता राम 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 सीता राम राम राम।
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 सीता राम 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 राधे श्याम श्याम श्याम।
सबैले गाउनु होला ताली बजाएर जय हो। सीता राम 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 राधे श्याम श्याम श्याम।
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 सीता राम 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 जय श्री हनुमान।
सीता राम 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 बोलो जय हनुमान।
सीता राम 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 बोलो जय जय हनुमान।
सीता राम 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 बोलो जय जय हनुमान।
सियावर रामचंद्र भगवान को, श्री हनुमान जी महाराज को, राधा कृष्ण भगवान को, गौरी शंकर भगवान को, आजको आनंद को
जय हो, जय हो, जय हो, जय हो, जय हो।
जय होस्, मंगल होस्।
भगवान नाम नछोड्नुहोस् है। 7 दिन कथा सुन्नुभयो नि हैन? हजुर अलि बोल्नु न कथामा, सुन्नुभयो नि? 7 दिन कथा सुनेर म एउटै कुरा सिकाएँ, हजुरहरूले एउटै कुरा अनुरोध गरेँ, के सिकाउन सक्नु र मेरो सामर्थ्य, तर एउटै कुरा अनुरोध गर्न पाएँ, भगवान नाम लिनुहोस् है, नछुटाउनुहोस् है। ल कतिजनाले अब भोलिदेखि एउटा एउटा झोलीमाला लिएर भगवान नाम जप्नुहुन्छ? ल हात उठाउनु त हेरौँ, कतिजनाले जप्नु हुने रहेछ हेर्छु म। लौ न यहाँ हात नउठाउने जतिले नजप्ने हो, भगवान नाम नजप्ने भोलिदेखि। राधे राधे भनिदिनु न हजुर। आज चाहिँ हजुरहरूले एउटा के तयारी गर्ने सुन्नु है, एउटा एउटा झोलीमाला लिएर, झोलीमाला भनेको कस्तो, यस्तो हुन्छ झोलीमाला है, यो भनेको झोलीभित्र छ माला है, झोलीमाला लिने अनि झोलीमाला लिएर नाम जाप गर्ने। कमसेकम एक माला, एक माला भनेको 108, 108 पल्ट जपेर चाहिँ भगवानको, अनि बल्ल म आफ्नो काम, घरको काम सबै गर्छु, बल्ल म पानी पिउँछु, भोजन बनाउँछु, तयारी गर्छु। एक माला कमसेकम 2 मिनट लाग्छ, 5 मिनट लाग्छ। त्यति चाहिँ गरिदिनुहुन्छ नि, गरिदिनुहुन्छ नि हजुर? कतिजनाले गर्नुहुन्छ हेरौँ त। अब अझै पनि सबैको हात उठेन है। राम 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 राम, नसकिने रहेछ प्रभु। जय होस् गुरुदेव। ल यहाँ हाम्रो गुरुदेवलाई एउटा जोरदार तालीले सम्मान गरौँ त। गएको पुराणमा हामी सँगै बसेर भगवानको भागवतीय चर्चा गर्ने अवसर पायौँ। आज यति धेरै तीर्थयात्रा गरेर आउनु भएको छ, जोरदार तालीले सम्मान गरेर आसन ग्रहणको लागि अनुरोध गर्छु। जय होस् गुरु, मङ्गल होस्। भगवान नाम चाहिँ लिनुहोस् है। अनि यो मैले अनुरोध गरेको मेरो लागि होइन नि, फेरि मेरो लागि होइन है, त्यो तपाईँले जप्नु भएको नामले मलाई केही मिल्दैन। त्यो मिल्छ भने कसलाई मिल्छ भन्नु त? हजुरलाई नै मिल्छ, हजुरको परिवारलाई मिल्छ, हजुरका छोराछोरी। हेर्नुहोस्, नाम जाप गर्ने घरमा एकजना पनि भयो भने नि त्यो एकजनाको प्रतापले छोराछोरीको पनि राम्रो हुँदै जान्छ। त्यो एकजनाले गरेको धर्मले, बाबा आमाले गरेको धर्मले छोराछोरीलाई लाग्छ नि, छोराछोरीको मति राम्रो हुन्छ, उनीहरूको गति राम्रो हुन्छ। मोक्ष चाहिँ मिल्नको लागि चाहिँ आफै बाटो खन्नुपर्छ, तर राम्रो हुन्छ। यो भौतिक संसारमा पनि सुख सुविधा मिल्न सक्छ हजुरले गरिदिनु भयो भने, र हजुरले गरेको हजुरको लागि त पुण्य नै पुण्य हुन्छ। त्यही भएर सबलाई अनुरोध यही छ, 7 दिन सुन्नुभयो, म पुरा भागवत सुनाएपछि पनि यही एउटा अनुरोध गर्छु, भगवानको नाम चाहिँ लिनु। अहिले घर बसेर टेलिभिजनबाट जसले हेर्दै हुनुहुन्छ हजुरहरूलाई पनि यही अनुरोध छ, एउटा झोलीमाला राख्नु। बिहान उठेर कमसेकम नुहाउन सक्नुहुन्न, बुढाबुढी हुनुहुन्छ भने पनि हात खुट्टा मुख धुनु, यसो कुल्ला गर्नु भगवानको अगाडि, प्रभु म शरण परेँ, हरि शरणम हरि शरणम भन्नु र हरिको शरण परेर एक माला भए पनि भगवानको नाम जाप गर्नु। कुन भगवानको नाम जाप गर्ने भन्ने मनमा लाग्छ है, कुन भगवानको नाम जाप गरौँ भन्ने लाग्छ होला। म त यही भन्छु हजुरलाई, कसैलाई राम राम भन्दा आनन्द आउँछ त राम राम जप्नु, कसैलाई राधा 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 जप्दा आनन्द आउँछ, राधा राधा जप्नु, कसैलाई कृष्ण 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 भन्न मन लाग्छ, जय श्री कृष्ण जय श्री कृष्ण जय श्री कृष्ण जप्नुहुन्छ, जप्नुहोस्। कसैलाई हरिशरणम भन्न मन छ, हरिशरणम हरिशरणम भन्नु। कसैलाई ओम नमो भगवते वासुदेवाय जप्न मन छ, ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय जप्नु। कसैलाई शिव शिव भन्न मन लाग्छ, ओम नमो शिवाय भन्न मन लाग्छ, त्यही भन्नु। तर भन्न चाहिँ भन्नु के, जुन भगवानको नामले पनि भगवान त एउटै हो त, भगवान सत्य हो, त्यो सत्य तत्त्वलाई नबिर्सिनु है। जपिरहनु जपिरहनु, एक दिन भगवान यस्तो दिन आउँछ नि हजुर, भगवानले पनि तपाईँको नाम त्यसै गरी जप्न थाल्नुहुन्छ, लिन थाल्नुहुन्छ भगवान। यसकारण भगवान नाम नछोड्नुहोला। र पाथिभरा महिला समूहहरू, विशेष गरी पाथिभरा महिला समूह जसले आयोजन गर्नुभयो, हजुरहरूले त झन् अनिवार्य रूपमा जप्नुहोला। एक एक माला झोली माला त घरमा राख्नुहोला, जप गर्नुहोस् सबैले, अनुरोध छ। अब हामी कथामा प्रवेश गर्छौँ। सुन्दर कथा छ। हामीले हिजो बडो सुन्दर सुन्दर कथा, भगवानका बाल लीलाहरूका कथा, अनेक अनेक गिरिराजी गोवर्धनको पूजन कथा, इन्द्रले प्रकोप गरेको कथा, महारासको कथा, अनेक दैत्यहरूको वध गर्नुभएको, कंस उद्धार गर्नुभएको कथा, अनि भगवानले गएर उज्जैन नगरीमा अध्ययन गरेको कथा हामीले सबै श्रवण गर्यौँ। अब आजको कथा छ बडो सुन्दर भगवानको विवाह उत्सव भएको छ। भगवानको घरमा एक पुत्र प्राप्ति हुन्छ, प्रद्युम्न। जन्म भएको के थियो? स एव जातो। यहाँ जो जन्म त भयो, तर जन्म भएर पनि भर्खर भर्खर सानो बालक एक सम्बरासुर नामको दैत्यले हरण गरेर लान्छन् र समुद्रमा छोडिदिन्छन्। तर प्रद्युम्नको मृत्यु भएन, समुद्रमा छोडे पनि एक माछोले निल्छन् र त्यो माछोले एउटा माझीले भेट्टाउँछन् त्यो माछालाई, र त्यो माछो फेरि त्यही सम्बरासुर नाम गरेको दैत्यलाई भेट चढाउँछन् माझीले। र त्यो सम्बरासुरले के गर्छ कि आफ्नो घरमा जो भोजन बनाउने वाली एक स्त्री हुन्छन् मायावती, उनलाई लगेर दिन्छन् र यसको भोजन बना भन्छन्, किन ऊ दैत्य हो। तब उसले भन्छ कि मलाई चाहियो यसको भोजन। मायावतीले यसो पेट फाड्छन्, भित्र त बच्चो जिउँदैछ। त्यो बच्चोलाई हुर्काउँदा बढाउँदा एक दिन युवा अवस्था बनाउँछिन् त एक दिन नारदजी आउनुहुन्छ। नारदजी आउनुहुन्छ अनि भन्नुहुन्छ, यी हजुरका जो हात हजुरको साथमा जो आएका छन् माछाको पेट फाटेर जसलाई हजुरले आज यो अवस्था पुर्याउनु भयो, यी अरू कोही होइनन्, हजुरको स्वामी, हजुरको पतिदेव कामदेव हुन्। भगवान भोले बाबाको तेस्रो नेत्र खुल्दा कामदेव जलेर भस्म भएको थिए, त्यही कामदेव आज भगवान कृष्णको कृष्ण वीर्य समुद्भव, भगवान कृष्णका पुत्र भएर आएका छन्। र यहाँ सम्बरासुरको अन्त्य केवल केवल यिनको हातबाट मात्र सम्भव छ, त्यही भएर यहाँसम्म आइपुगेका हुन्। अब सम्बरासुरको अन्त्य गरेर तपाईहरू द्वारकापुरी जानुहोस् भन्नुहुन्छ। तब आज प्रद्युम्न महाराजले सम्बरासुरलाई युद्धको लागि ललकार्नुहुन्छ। सम्बरासुर आउँछन्, युद्ध प्रारम्भ भयो र युद्धमा परास्त गर्नुहुन्छ, सम्बरासुरको अन्त्य गरिदिनुहुन्छ। प्रद्युम्न महाराज र आफ्नी पत्नीको साथमा जानुभयो। कहाँ? पत्नीको साथमा सिधै जानुभयो द्वारकापुरी। द्वारकापुरीमा पुग्नु भएको थियो, रुक्मणी माताले देख्नुभएछ, आहाहा कस्तो सुन्दर, परबाट हेर्दा त ठ्याक्कै कृष्ण जस्तै। मेरो छोरो त्यो दिन नहराएको भए, यदि मेरो छोरोको त्यो दिन त्यो दैत्यले हरण नगरेको भए मेरो छोरा यस्तै हुन्थ्यो होला, यस्तै देखिन्थ्यो होला भनेर हेरिरहनु भयो। नारदजी आएर के भन्नुहुन्छ, यस्तै देखिन्थ्यो होला होइन, यही हो तपाईँको छोरा, त कसरी यस्तो भयो? सबै वृत्तान्त बताउनु भयो। तब आज सम्बरासुरको उद्धार गरेर आइसकेपछि धुमधामसँग आज प्रद्युम्न महाराज र मायावती महारानीको विवाह हुन्छ, बडो सुन्दर भावसँग, र द्वारकापुरीमा रहन लाग्नुहुन्छ। अघि चल्दै जाँदा जो भगवान अनेक अनेक लीलाहरू गरिराख्नु भएको छ र स्वयं साक्षात आज कामदेव स्वरूप पुत्र प्राप्ति भएको छ प्रद्युम्न महाराज, जो आफ्नी पत्नी रतिसँग यहाँ हुनुहुन्छ। भवान नारायण सुतः सम्बरे, सम्बरासुरको अन्त्य गरेर आउने साक्षात भगवान नारायणका पुत्र स्वरूप जो प्रद्युम्न महाराज आज पत्नीको साथमा रहन लाग्नुहुन्छ। र यहाँ फेरि भगवानलाई मणि चोरको आरोप लाग्छ, चोरीको आरोप, र भगवानले फेरि अगाडि लीला बढाउनु भयो। एक राजा थिए सत्राजित नामका, उनले सूर्य भगवानको उपासना गरेर एक मणि प्राप्त गरेछन् र त्यो मणिले चाहिँ के गर्दथ्यो त, आसित सत्राजितः सूर्यो भक्तस्य परमः सखा, जो भगवान सूर्य नारायणका परम भक्त सखा जस्ता। त यिनले के गरेछन् त, मणिम प्रादात, मणि प्राप्त गरे कसबाट? सूर्यनारायणबाट। त सूर्यनारायणले जब मणि दिनुभयो यी सत्राजितलाई, त्यो मणिले के गर्थ्यो त, प्रतिदिन सुन दिन्थ्यो, प्रतिदिन सुन। त त्यो सुन दिने मणि रातिको समयमा गलामा लगाए भने रातको समयमा बाहिर पनि सूर्यको किरण जस्तो उज्यालो प्रकाश छर्ने यस्तो थियो मणि। त के गर्नुभयो, यो मणिलाई गलामा लगाएर जानुभएछ भगवान कृष्ण भेट्नलाई सत्राजित। जब भगवान कृष्ण भेट्न जानुभयो त्यतिखेर भगवान चाहिँ सबै भारी सभाको बीचमा बस्नु भएको रहेछ। अब झलमल्ल सूर्यको जस्तो प्रकाश गलाबाट आइरहेछ, छातीबाट। अनि ती व्यक्ति अचानक महलमा प्रवेश गर्दैछन्। सबैजनालाई लाग्यो साक्षात् सूर्यनारायण आएछन्, साक्षात्। सब हेर्दैछन् मन्त्रमुग्ध भएर। भगवान भन्नुहुन्छ सूर्यनारायण होइन, सूर्यनारायणका भक्त हुन्। तब मणि माग्नुभयो भगवानले, उनले दिएनन्, फर्केर आए। राति मणि राखेको, बिहान उठ्दा मणि छैन। त्यो मणि चाहिँ आफ्नै भाइ प्रसेनजितले लगाएर राति शिकार खेल्न गएछन्। अब राति राखेको मणि छैन, हिजो कृष्णले माग्दै थिए। अब उसलाई के लाग्यो कि कृष्णले राति नै आएर चोरेर लगेछन्। एक कान दुई कान हुँदै भगवानले थाहा पाउनुहुन्छ र सत्राजित राजालाई लिएर मणि खोज्न निस्किनुहुन्छ। जाँदा जङ्गलमा प्रसेनजित, सत्राजितका भाइ प्रसेनजित मृत अवस्थामा भेटिन्छन्। मृत अवस्थामा भेटिएपछि प्रसेनजित आज मणि चाहिँ छैन, प्रसेनजित चाहिँ मृत अवस्थामा छन् तर मणि छैन। अब मणि कहाँ गयो? यसो हेरेको त सिंहको चरण चिन्ह रहेछ। त्यो सिंहको चरण चिन्ह पक्कै यसले मणि लग्यो भनेर खोज्दै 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 गएको त सिंह पनि मरेको भेटियो, त्यहाँ पनि मणि छैन। फेरि कसले लग्यो त मणि? यसो हेरेको भालुको पदचिन्ह भेट्यो, चरण चिन्ह। लु यो भालुले लग्यो होला भनेर भालुको चरण चिन्ह पछ्याउँदै पछ्याउँदै जाँदा त भालु त एउटा गुफाभित्र पसेको छ। भगवान पनि गुफाभित्र प्रवेश गर्नुभयो। भित्र जाम्बवन्त नाम गरेका भालु बस्थे। जाम्बवन्तकी पुत्री थिइन् जाम्बवती। जाम्बवतीले त्यो मणि हातमा लिएर खेलाउँदै थिइन्। त्यही बेला भगवानले गएर खोज्नुभयो, जाम्बवती रुन थालिन्। अब जाम्बवन्त आएर युद्ध प्रारम्भ गरे। एक दिन दुई दिन गर्दै 27 दिन युद्ध चल्यो। भगवानले 27 दिनको दिन चाहिँ एक मुष्टिका प्रहार गरिदिनु भएछ। जाम्बवन्तका नसा नसा टुटे। राजा जाम्बवन्त हात जोडेर भन्छन्, प्रभु हजुर को हुनुहुन्छ? यसरी प्रहार गर्न सक्ने त कसैमा पनि सामर्थ्य थिएन, तर हजुरले मलाई जुन प्रकारले प्रहार गर्नुभयो, यो प्रहार गर्न सक्ने क्षमता केवल कसैमा थियो भने त्यो हो प्रभु श्री राम। भगवान रामले मात्रै मलाई यसरी प्रहार गर्न सक्नुहुन्छ, नत्र भने कोहीबाट सम्भव छैन। त अब के गर्ने? त्यसो भए भगवानले आफ्नो परिचय दिँदै हुनुहुन्छ, रघुकुलमा म राम बनी आएँ अनि यदुकुलमा म कृष्ण बनी आएँ। यो सुन्न साथ जाम्बवन्त चरणमा परे, प्रभु माफ पाऊँ, माफ पाऊँ। त्यसो भए के गर्ने? मलाई यो मणि देऊ, मलाई चोरीको आरोप लागेको छ। तब जाम्बवन्त भन्छन्, दिन त हुन्थ्यो प्रभु, तर एउटा शर्त छ। के शर्त? मैले यो मणि त्यसलाई दिन्छु भनेर राखेको जसले मेरी छोरीसँग बिहा गरोस्। अब भगवानलाई बाध्यता आइपर्यो, अब बिहे नगरे मणि पाइँदैन, चोरीको आरोप लागेको छ, छोडेर कसरी जाउँ? त भगवानको विवाह जाम्बवतीसँग हुन्छ र मणि पनि लिएर आउनुहुन्छ। गएर सत्राजितलाई मणि दिनुभयो। अब सत्राजितलाई मणि आइसक्यो हातमा। सत्राजित के भन्छन्, मनमा नै सोच्न थाले, राम राम राम, मैले कत्रो ठुलो आरोप लगाएँ, कृष्णलाई चोर भनेर आरोप लगाएँ, आज हल्ला भएको छ सबैतिर, अब कृष्णले चाहिँ मणि ल्याएर हातमा दियो, अब के गर्ने? बरु मेरी छोरीको बिहा गराइदिनु पर्यो कृष्णसँग। छोरीको बिहे गराउन पाए त म ससुरा हुन्थेँ, मलाई गाली गर्दैन थिए कसैले, नत्र त मेरो बेइज्जतै भयो। अब के गर्ने? तब भगवान समक्ष गएर बिन्ती बिसाए, मेरी पुत्रीसँग विवाह गर्नुहोस्। भगवानले सत्यभामासँग तेस्रो विवाह गर्नुहुन्छ। यमुनाजी, मित्रविन्दा, भद्रा, नग्नजिती, लक्ष्मणा गरेर भगवानका 8 पटरानी भए र 16,100 कन्या चाहिँ भौमासुर नाम गरेको दैत्यलाई अन्त्य गरेर प्रत्येक रानीहरू जो भौमासुरका कैदी भएर बसेका थिए 16,100 कन्या, तिनीहरूलाई मुक्त गराउनुहुन्छ भौमासुरलाई अन्त्य गरेर। ती रानीहरू भन्छन्, अब हामी घर जान सक्दैनौँ, हामीलाई यो समाजले स्वीकार गर्दैन, यतिका वर्षसम्म यो दैत्यले हामीलाई कैदी बनाएर राख्यो, अब हामी समाजमा कसरी अनुहार देखाउने भन्दा त भगवानले भन्नुहुन्छ, त्यसो भए जसलाई यो समाजले तिरस्कार गर्छ, जसलाई यो समाजले घृणा गर्छ, त्यसलाई त म अपनाउँछु।
हेर्नु भगवानको स्वभाव कस्तो छ हेर्नु त। जसलाई कसैले मन पराउँदैन त्यो भगवानले अपनाउनुहुन्छ। हेर्नु है, 8 अङ्क कसैलाई मन पर्दैन, 8 बनाउनु हुँदैन, 8 भन्नुहुन्छ। भगवान जन्मिनुभयो अष्टमीमा। कालो राम्रो हुँदैन, कालो राम्रो हुँदैन, भगवानको रङ नै कालो, कृष्ण रङ। हेर्नुहोस्, जे जे हजुर भन्नुहुन्छ नि त्यही त्यही भगवानले चुन्नुभयो, त्यही त्यही। रातिको समय कहीँ शुभ हुन्छ भन्नुभयो, भगवान मध्यरातमा जन्मिनुभयो। ल त अब हेर्नुहोस्, अष्टमी तिथि, कालो कृष्ण रङ्ग, मध्यरातको 12 बजे। अब रातको समय कसलाई मन पर्दैन? हेर्नुहोस् है, कतिजनाले भन्नुहुन्छ कि कालो रङ अशुभ हुन्छ, कालो रङ, जबकि हाम्रो त इष्टदेव नै पुरा शिरदेखि पाउसम्म कालो हुनुहुन्छ भगवान कृष्ण स्वयं। त्यही काले हुँदा त यति धेरै पछि लागेका छन्। हेर्नु त, गोरे भगवान के हुन्थ्यो होला। त्यो कालो हुँदा त यस्तो कर्षण गर्न सक्ने क्षमता छ भगवानमा। कर्ष यति यति कृष्ण, जो कालो भए पनि आफूतिर आकर्षित गर्न सक्ने, खिच्ने, तान्ने भगवानको यस्तो स्वभाव छ। अब भगवानको विवाह भयो यसरी। भगवान भन्नुहुन्छ जसलाई यो संसारले त्याग्छ नि, घृणा गर्छ, त्यसलाई त म स्वीकार्छु, म लिन्छु त्यसलाई। त भगवानले सबलाई पटरानी बनाएर राख्नुहुन्छ। त्यही भएर भगवानको शरणमा जानु, प्रभु केही छैन मसँग, म केही पनि छुइनँ, अज्ञानी मूर्ख, तर पनि हजुरको हुँ है भन्ने भाव चाहिँ राख्नुहोला। भाव हो भगवानलाई मनपर्ने। श्री हरि भगवानको सके त भगवान के गरौँला?
जय।
सेवा गरौँला। नसके भगवान। आहा, बिहान बिहान भजन गाउने गरेको छ कि छैन? यसो ताली बजाएर है, यसो मिठो मिठो ताली बजाएर घरमा एक्लै भए बेलामा पनि खुब गाउँदै बजाउँदै नाच्दै गर्नु कि आनन्द आउँछ है त। सबै मिलेर गाउनु होला। सके त भगवान पूजा गरौँला,
सके त भगवान पूजा गरौँला,
नसके भगवान शरण परौला।
नसके भगवान शरण परौँला।
सके त भगवान पूजा गरौँला,
सके त भगवान पूजा गरौँला,
नसके भगवान शरण परौला।
नसके भगवान शरण परौँला।
नसके भगवान शरण परौला।
नसके भगवान शरण परौँला। जय हो, जय हो।
श्री हरि भगवानको। गंगाजीको पावन जलले अभिषेक गरी,
गंगाजीको पावन जलले अभिषेक गराई,
गंगाजीको पावन जलले अभिषेक गरी,
गंगाजीको पावन जलले अभिषेक गराई,
मनको द्वेष पखालेर पावन मन पारी।
मनको द्वेष पखालेर पावन मन पारी।
सके त भगवान पूजा गरौँला,
सके त भगवान पूजा गरौँला,
नसके भगवान शरण परौला।
नसके भगवान शरण परौँला।
ढकमक फुल फुल्यो बागबारीमा,
ढकमक फुल फुल्यो बागबारीमा,
ढकमक फुल फुल्यो बागबारीमा,
ढकमक फुल फुल्यो बागबारीमा,
टिपेर ल्याउन राधा सुनको थालीमा।
टिपेर ल्याउन राधा सुनको थालीमा।
सके त भगवान पूजा गरौँला,
सके त भगवान पूजा गरौँला,
नसके
सके भगवान शरण परौला। जय हो हरि बोल।
श्रीखण्डको चन्दन तिलक तिमीलाई लगाउला,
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 जानी नजानी गर्दै भक्ति जगाउला,
जानी नजानी गर्दै भक्ति जताउला,
सके त भगवान पूजा गरौला,
सके त भगवान पूजा गरौला,
नसके भगवान शरण परौला,
नसके भगवान शरण परौला,
नसके भगवान शरण परौला,
नसके भगवान शरण परौला।
नसके भगवान
जय हो। नसके भगवान शरण परौला,
नसके भगवान शरण परौला।
नसके भगवान शरण परौला।
गोविन्द भगवानको यही गर्नुहोला, सक्नुभयो भने खुब सेवा गर्नु शरीर रहन्जेल, नसके भने एक ठाउँमा बस्ने, झोलीमाला लिने, प्रभु हरि शरणम, त्वम शरणम, राधा शरणम, राम शरणम, कृष्ण शरणम, बस शरणम शरणम, भगवानको शरणको ध्यान गरेर बस्नुहोला एक ठाउँमा है।
जय हो।
भक्तवत्सल भगवानको। अब आउनुहोस् फेरि अगाडि कथा प्रसङ्गमा प्रवेश गरौँ। अगाडि बाणासुर नाम गरेको एक दैत्य, र यहाँ यो बाणासुरको विषयमा मैले अगाडि पनि केही बोलेको थिएँ। सोणितपुर क्षेत्रमा बाणासुरको राज्य छ। अब हेर्नु, सोणितपुर क्षेत्र भनेको अहिले भारतको आसाममा पनि सोणितपुर क्षेत्र भन्ने चलन छ, यहाँ पनि थानकोटदेखि माथि पनि सोणितपुर भन्ने चलन छ। र यहाँ बाणासुर नाम गरेको राजा बस्थ्यो, त्यहाँ पनि बाणासुरले बनाएका धेरै संरचनाहरू देख्न पाइन्छ आसाममा। फेरि यहाँ पनि देख्न पाइन्छ बाणासुरले बनाएका बाणेश्वर, बाणभन्ज्याङ, बाणगाउँ। हेर्नुहोस् है, अब यो के थियो, बाणासुर के थियो? पशुपतिनाथको परम भक्त थियो, भगवान भोले बाबाको परम भक्त। एक दिन भगवान भोलेनाथ प्रसन्न भएर दर्शन दिन आउनुभएछ। भोले बाबा त दर्शन दिन आउनुभयो अनि के भन्नुभयो, माग माग, मसँग जे माग्छौ म दिन्छु, ल माग। बाणासुरले के भनेछ, अब दैत्य त थियो, दैत्य बुद्धि, के मागौँ के मागौँ के मागौँ, यसो सोचेछ कि दुईवटा मात्रै हात छन्, यो दुईटा मात्रै हात के थोरै भयो यो त, मलाई 1000वटा हात दिनु भनेछ। 1000 हातलाई त तथास्तु भनेर भगवान्ले दिनुभयो। अब त 1000 हात त एकदम गाह्रो भयो, उठाउनु पर्यो, हिँडाउनु पर्यो, बडो कठिन। फेरि भोले बाबाको आराधना गरेर भन्छन्, मलाई 4वटा भए पुग्ने रहेछ, 996वटा कामै छैन। त भगवान भोले बाबा भन्नुहुन्छ, त्यसो भए यो कामको लागि म होइन, भगवान कृष्ण आउनुहुन्छ, चिन्ता नगर। त भोले बाबाले भन्नुभयो ठिक छ। त उनकी एक पुत्री थिइन् जसको नाम थियो उषा। उषालाई भगवती माता गौरीले एक दिन दर्शन दिन आउनुभयो। दर्शन पाएपछि उषाको मनमा के आएछ, मेरो पनि पतिदेव भगवान शिवजी जस्तै मिलोस्, त्यस्तै पति मलाई पनि प्राप्त होस्। त गौरी माताले भन्नुभयो, चिन्ता नगर, तिमीलाई यस्तै पति प्राप्त हुन्छ, तिमीले सपनामा पति बनाएको सपना देख्छौ र उनैसँग पति बना, उनैसँग विवाह गर्नु है, यसरी आशीर्वाद दिनुहुन्छ। र उषाले एक दिन स्वप्नमा अनिरुद्धसँग विवाह भएको सपना देख्छिन्। भगवान कृष्णका पुत्र प्रद्युम्न, प्रद्युम्नका पुत्र अनिरुद्ध।
त उनीसँग भगवानको नातिसँग विवाह भएको सपना देख्छिन्। अब सपनामा त देखिन्, तर हो चाहिँ को त यो अनुहार मात्रै देखिया छ, को कहाँको कुन कुल खानदानको केही थाहा छैन। त उनले आफ्नो एउटी सखी रहेछन् जसको नाम थियो चित्रलेखा। उनलाई सुनाइछिन्, मैले त आज सपनामा बिहे भएको सपना देखेँ, म बिहे गर्छु त तिनैसँग गर्छु, किनकि गौरी मैयाले मलाई भन्नुभएको छ सपनामा जसलाई देख्छौ विवाह भएको उसैसँग विवाह गर्नु। त चित्रलेखा बडो मायावी थिइन्, उनले चित्र बनाउन सक्ने क्षमता थियो, जसको पनि चित्र बनाउन सक्ने। त उनले चित्र बनाउन थालिन्, यो हो त्यो हो भन्दै अनेक अनेक राजाहरूको चित्र बनाइन्। अन्तमा जब अनिरुद्धको चित्र बनाइन् तब मुसुक्क मुस्कुराएर उषा भन्छन्, हो यही हो, यी त भगवानका नाति हुन्, अहिले त द्वारकापुरीमा छन्, त कसरी लिएर आउने त? चिन्ता नगर, म राति सुतेको बेला ओछ्यानै शुद्ध उठाएर ल्याउँछु, चित्रलेखाले भने। त राति निदाएको अवस्थामा चित्रलेखा त्यहाँबाट गइन् र चित्रलेखाले राति सुतेको अवस्थामा अनिरुद्धलाई बिस्तरा शुद्धै उठाएर लिएर आउँछिन्। बिहान भयो, जब बिहान भयो, बिहान जब देख्नुहुन्छ कि म अर्कै ठाउँमा आइपुगेको छु, अनिरुद्धले आँखा खोल्दा हेर्नुहुन्छ, जब उषाले सबै वृत्तान्त बताइन्, यस्तो भयो यस्तो भयो यस्तो भयो, स्वप्नमा मैले देखेँ सब वृत्तान्त, तब जोडसँग अनिरुद्ध हाँस्नु भएछ। त्यो हाँसेको आवाज चाहिँ बाणासुरले सुन्यो, ए मेरी छोरीको कक्षबाट कोही पुरुष कराउँदैछ, त यसलाई के गर्छु, कैदी बनाएर राख्छु, लगेर कैदी बनाइदिए। यता नारदजीले थाहा पाउनुभयो र नारदजी जानुभएछ भगवान कृष्णलाई भेट्न द्वारकापुरीमा। गएर भन्नुहुन्छ सब ठिकठाक छ प्रभु? भगवान भन्नुहुन्छ सब ठिक छ। 16,108 रानीहरूबाट 10-10 पुत्र, एक एक पुत्री छन्। ल हेर्नु अब कति होलान् सन्तान, 10-10 पुत्र प्रत्येक रानीबाट र एक एक पुत्री छन्, सब ठिक छ। त त्यसो भए अनिरुद्ध चाहिँ कहाँ छन् त? खै यतै होला। कहाँ यतै हुनु, उहाँ बाणासुरले कैदी बनाएर राखेको छ। ओहो, भगवानले थाहा पाउनुभयो, ल त्यसो भए जाउँ। सब थाहा पाएर आज रथमा सवार भएर निस्किनुभयो प्रभु। अब उता बाणासुर डरायो कि कृष्ण मसँग युद्ध गर्न आउँदैछन्, तिनीसँग त जित्न सकिन्न। त डरले के गर्यो, भोले बाबालाई पुकार्यो। अब भोले बाबा आइदिनु भयो, युद्धको मैदानमा हुनुहुन्छ भोलेनाथ। अब यसो हेर्नुहुन्छ कोसँग युद्ध छ त, कृष्ण भगवानसँग, यो त सम्भवै छैन। त भोले बाबाले थाहा पाउनुभयो अब यहाँ हार जितको कुरै हुँदैन। त भोले बाबाले यसो इसारा गर्नुभएछ भगवानलाई। भगवानले बुझ्नुभयो र निद्रा अस्त्र छोडिदिनु भएछ। निद्रा अस्त्रले गएर भोले बाबालाई स्पर्श गर्ने बित्तिकै भोले बाबा सुतिदिनु भयो। निद्राले छोयो, भोले बाबा निदाउनु भयो। त्यही मौका पारेर यता बाणासुर समक्ष भगवान पुग्नुभयो र 996वटा हात काटिदिनु भयो। 1000 हातमा 996 छैन, 4 हात मात्र राख्नुभयो। यति गर्दा भगवानको निद्रा टुट्यो भोले बाबाको। यसो आँखा खोल्नुहुन्छ त छैनन्, हात सबै काटेर थुपारेर राखिदिनु भएको छ। त प्रभु के गर्ने त अब यसलाई वध गरिदिने भन्दा होइन, म यसलाई वध गर्दिनँ, यो मेरो आजदेखि पार्षद भयो, यो बलिपुत्र हुन्, मेरो परम भक्त हुन् बलि। त्यसो भए ठिक छ विवाह गरौँ भनेर उषा र अनिरुद्धको धुमधामसँग विवाह गरेर आज द्वारकापुरी लिएर आउनुहुन्छ। यसरी अनेक अनेक कथाहरू छन्। एक दिन भगवान आफ्ना नाति नातिनालाई लिएर बगैँचामा जानुभएछ। त्यही बेलामा एउटा बडै मानको छेपारो आएछ, बाटो छेके। अब त्यो छेपारोलाई जति पनि ती साना साना नाति नातिना छन् उनले हटाउन कति कोसिस गर्छन्, सम्भवै हुँदैन। तब भगवानले गएर आफ्नो चरण स्पर्श गर्न साथ प्रकट भएर भन्न लाग्यो, नृगो नाम नरेन्द्रो अमिक्षाकु तनयः प्रभो। मेरो नाम नृग हो, म महाराज इक्ष्वाकुका पुत्र हुँ। र हजुरलाई म आज एउटा कुरा भन्छु, यो पृथ्वीमा बरु आकाशका तारा गन्न सकिएला, यो पृथ्वीको कण गन्न सकिएला, तर मैले गरेको गौदान गन्न सकिँदैन, त्यति धेरै दान गरे रे गौदान। तर एक पटक मबाट भुल भयो, गाई दान गरेँ मैले त्यति धेरै गाई, तर एकचोटि भुल भयो रे। के भुल भयो? एकजना ब्राह्मणदेव आउनुभएछ। अब मैले गाई दान गर्दा कस्तो दान गर्थेँ सुन्नु है, गौदान चाहिँ जीवनमा एकचोटि गर्नै पर्छ है। हजुरहरू गर्न त गर्नुहुन्छ, तर दुनामा गर्नुहुन्छ गौदान है। दुनामा एउटा यसो पैसा राख्नुहुन्छ, तल पुच्छर बनाउनुहुन्छ 1 रुपियाँको ढक राखेर, यो गाईको बच्चा बछेडो ल बच्चो सहितको। त्यही भएर गुरुले सिकाउनुहुन्छ नि त्यहाँ, गौदान गर्दा जहिले पनि के सहित गर्नुपर्ने रहेछ? बाछो सहित। सुन्नु है, गौदानको महिमा चाहिँ त्यस्तो छ है। गाईसँगै के हुनु पर्यो? बाछो पनि हुनु पर्यो। अनि गाई कस्तो हुनु पर्यो? दुध दिने हुनु पर्यो। दुध दिने गाई, त्यो पनि बाछो सहित दान गर्नु रे। गौदानको महिमा चाहिँ त्यो छ, अनि मात्रै पूर्ण हुन्छ त्यो गौदान। जीवनभर अनेक कहिले दुनामा गर्नुभयो, कहिले साना साना बाछी गुरुसँगै किनेर गर्नुभयो होला, तर एकचोटि चाहिँ जीवनमा यस्तो गौदान गर्नु, त्यसको अलग्गै पुण्यफल छ है, धेरै ठुलो पुण्यफल छ। र यहाँ गौदान जो गाई पनि दुध दिने, त्यो पनि बाछोसहित दान गर्नुहुन्थ्यो। यति दान गर्ने कि दिनकै एउटा दुईटा दान गर्ने, गरिरहने गरिरहने, कहिलेकाहीँ त 108 दान गरिदिने, कहिले 1000 गाई दान गर्ने। दान गर्दा गर्दा एक दिन एक ब्राह्मणलाई बाछोसहित गाई दान गर्नुभएको, राति नै गाई फुकेर आएर फेरि गोठमा बसेछ, बाछो पनि पछि पछि आइगयो। अब भोलिपल्ट फेरि त्यही गाईलाई अर्को ब्राह्मणलाई दान गर्नुभएछ। हेर्नु है, हिजो पनि दान गरेको त्यही गाई एउटा ब्राह्मणलाई, भोलिपल्ट फेरि त्यही गाई अर्को ब्राह्मणलाई दान गर्नुभयो। अब ती अर्का जो ब्राह्मण थिए ती बाटोमा लिएर जाँदै रहेछन् गाई, उता हिजो बेलुका फुकेको गाई खोज्दै खोज्दै अर्का ब्राह्मण आएछन्। यसो हेर्छन् त आफ्नै गाई छ। उनले भनेछन् यो त मेरो गाई हो त, हिजो मात्रै मैले दान पाएको। अब भर्खर लिएर जाने ब्राह्मण भन्छन् होइन यो त मेरो गाई हो, अहिले भर्खर म दानमा लिएर आएको। दुईजनाको झगडा भयो। त दुवै ब्राह्मण आएछन् राजा कहाँ आएर भनेछन् यो गाई कसलाई दान गरेको? एक ब्राह्मणले सोधे, राजाले तपाईँलाई गरेको भनेछन्। फेरि अर्को ब्राह्मणले सोधे कसलाई दान गरेको? फेरि मैले भनेछु तपाईँलाई दान गरेको। तब ती ब्राह्मणले मलाई श्राप दिए, तिमीले त छेपारोले जस्तो कुरा गर्यौ, रङ बदलले जस्तो, त्यही भएर तिमी छेपारो बन्नु परोस्। तर तिमीले यति धेरै गाई दान गरेको छौ, यति धेरै गौ दान गरेको छौ कि एक दिन भगवान स्वयं कृष्ण प्रभु तिमीलाई आफ्नो चरण स्पर्श गराएर आफ्नो धाम पठाइदिनुहुन्छ, तिम्रो मुक्ति हुन्छ। केही समय तिमीले छेपारो बन्नुपर्छ भनेको कारण आज मुक्त गराएर भगवानले आफ्नो धाम पठाउनुहुन्छ। श्री हरि भगवानको, श्रीमद भागवत महापुराणको आजको आनन्दको, श्री भागवत भगवानको
जय हो, जय हो, जय हो।
जय होस्, मङ्गल होस्, शुभ होस्। आज यो दिव्य समय बिहानको समयमा हजुर हामी समक्ष यस राष्ट्रका नायक पल्साजी आउनुभएको थियो बिहान भेट्नलाई र बृहत कार्यक्रम फेरि यही वर्षमा एउटा हुँदैछ उहाँको माध्यमबाट र त्यस कार्यक्रमको निमन्त्रणको लागि पाल्नु भएको थियो र आज हामी मध्येमा यो गोदावरीको पावन धरामा उपस्थित हुनुभएको थियो बिहान है। र बडो सुन्दर पाथिभरा महिला समूहले गरेको काम देखेर दङ्ग परेर जानुभएको छ है। एकपटक उहाँलाई जहाँ हुनुहुन्छ ताली बजाएर सम्मान गरिदिनु होला। जय होस्, मङ्गल होस् उहाँको। अब फेरि हामी कथामा अगाडि बढ्छौँ। यसरी बडो सुन्दर भावसँग गौ दानको महिमा यहाँ वर्णन छ। भगवानले कल्याण गरिदिनुहुन्छ। अगाडि नारदजी जानुहुन्छ, भगवानको घरमा भगवानको गृहस्थ जीवन हेर्नुहुन्छ र भगवानको गृहस्थ जीवनमा जाँदा प्रत्येक महलमा, प्रत्येक महलमा भगवानलाई देख्नुहुन्छ, प्रत्येक रानीसँग भगवानलाई देख्नुहुन्छ। तब नारदजी आज चकित पर्नुहुन्छ, किन भगवानले जो रानीको मनमा पनि यही लाग्थ्यो कि कृष्ण चाहिँ मैसँग हुनुहुन्छ।
प्रत्येक रानीलाई एउटा एउटा सुनको महल बनाएर राखिदिनु भएको थियो, 16,108वटा महल। र प्रत्येक रानीलाई महलमा राखेर प्रत्येक रानीबाट 10-10 पुत्र, एक एक पुत्र पुत्री प्राप्ति भयो। र प्रत्येक महलमा नारदजी जाँदा प्रत्येक महलमा भगवानको दर्शन भयो। भगवानको यस्तो लीला देखेर सब चकित पर्छन्। भगवान अचम्मकै हुनुहुन्छ। हामीलाई पनि यो धरतीमा पठाउनु भएको छ मनुष्य बनाएर। आँखाले देखेको कुरा सबै हो जस्तो लाग्छ, तर केही हुँदैन। यो आँखाले देखेका कुरा सब मिथ्या छन्, आज छन् भोलि छैनन्, तर भगवान चाहिँ हुनुहुन्छ, देखिनुहुन्न। हेर्नुहोस् है, महसुस चाहिँ हुन्छ तर भगवान देखिनुहुन्न। भगवानले यस्तो मोहरूपी पट्टी लगाइदिनु भएको छ नि, त्यही भएर बार बार प्रभु यो मोह त छँदैछ, तर मन चाहिँ हजुरबाट टाढा नजाओस् है, केवल केवल हजुरमा लागिरहोस्, यो भाव राख्नुहोला। श्री हरि भगवानको छेक्यो मलाई मोह जालैले,
जय हो। छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
छेक्यो मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य लान्छ कि त पापी कालैले।
डुब्न लाग्यो भवसागर,
डुब्न लाग्यो भवसागर,
आउन हरि दया गरी लगाऊ किनारा।
आउन हरि दया गरी लगाऊ किनारा।
आउन हरि दया गरी लगाऊ किनारा।
आउन हरि दया गरी लगाऊ किनारा। राधे, ताली बजाउँ है सबैले।
जीवनका उकाली र ओह्रालीमा धाउँदा,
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 साथ दिने कोही छैनन् मैले दुःख पाउँदा।
साथ दिने कोही छैनन् मैले दुःख पाउँदा।
छेक्यो मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले। हरि बोल, जय हो।
भजन गर्न बस्छु तर मन छ कता कता,
भजन गर्न बस्छु तर मन छ कता कता,
भजन गर्न बस्छु तर मन छ कता कता।
भजन गर्न बस्छु तर मन छ कता कता।
यो मायाको सागरबाट पुग्छु म त जता।
यो मायाको सागरबाट पुग्छु म त जता।
छेक्यो मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
आँसु झर्छन् बरर कसले पुछिदेला,
आँसु झर्छन् बरर कसले पुछिदेला,
आँसु झर्छन् बरर कसले पुछिदेला।
आँसु झर्छन् बरर कसले पुछिदेला।
संसार रूपी बन्धनबाट कहिले मुक्ति होला।
संसार रूपी बन्धनबाट कहिले मुक्ति होला।
छेक्यो मलाई मोह जालैले,
मलाई मोह जालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
श्री भागवत भगवानको आजको आनन्दको।
जय जय।
ल बसौँ सबैजना, थोरै कथा बाँकी छ, त्यसपछि फेरि हामी आज तिल अर्चनको कार्यक्रम पनि छ। बिहान हवनमा सबैजना आउनुभयो नि, सबैजना उपस्थित हुनुहुन्छ होइन? राधे राधे भन्नु। प्रतिदिन हवन भइरहेको छ आज यहाँ विश्वनाथ धामको आफ्नै दिव्य धरतीमा। हिजो हामी बेलुका लाखबत्ती प्रज्वलन पनि गऱ्यौँ र आज बिहान प्रतिदिन सातै दिन हवन कार्यक्रम पनि यहाँ चल्यो, प्राण प्रतिष्ठाको कार्य पनि चलेको छ। यो भूमिलाई दुई पटक ज्ञानरूपी गङ्गा बगाएर अत्यन्तै पावन पवित्र धामको रूपमा यो स्थानमा हामी बस्न पनि पाएका छौँ। यो पवित्र स्थान, यो तीर्थस्थलमा गोदावरी कुण्डको नजिकै भएको जति पनि भक्तहरू हुनुहुन्छ, हजुर सबैलाई यही निवेदन छ। अहिले 7 दिन त आउनुभयो, कथा सुन्नुभयो, अब बाँकी दिनहरूमा पनि सोमबार चाहिँ म त्यहाँ विश्वनाथ धाम जान्छु है। सोमबार जल चढाउँछु, बेलपत्र चढाउँछु, रुद्राक्ष चढाउँछु, धतुरोको फुल चढाउँछु, भगवान भोले बाबालाई एक लोटा जल पञ्चामृत चढाउँछु भनेर आउनुहोला। प्रतिदिन यहाँ नित्य दियो बाल्छु भनेर एउटा नियम बनाउनुहोस् हजुरहरूले नै, यहाँका स्थानीय व्यक्तित्वले नै हो प्रतिदिन गर्ने र यो गर्दै गर्दै अगाडि लिएर जानुहोला। यो ठाउँमा टाढा टाढाबाट आउने भक्तजनहरू पनि आएर नमन गर्न सकुन्। साउन महिनाभरि यहाँ मेला जस्तो हुनु पर्यो। जसरी अहिले आउनु भएको छ भागवतमा, अब आउने साउन मासभरि यसै गरी प्रतिदिन यहाँ भव्य आयोजन हुनु पर्यो, प्रतिदिन कीर्तन हुनु पर्यो। त्यहाँ एकादशी एकादशीमा भए पनि त्यहाँ भोले बाबाको चरणमा बसेर एकछिनमा पनि कीर्तन गर्नुहोला। हजुरहरू सबैजनालाई निवेदन छ, यस्तो दिव्य धाम बनाउनु भएको छ, अब यसलाई निरन्तर निरन्तर अगाडि लिएर जानुहोला भन्दै अब कथालाई अगाडि लिएर जान्छु। थोरै अगाडि भगवानले भीमसेनको माध्यमले कंसको ससुरा जरासन्धको उद्धार गर्नुहुन्छ र यता आएर युधिष्ठिरजीको राजसूय यज्ञलाई पूर्ण गराउनुहुन्छ। जब जरासन्धको सबै सबै दैत्यहरूको उद्धार गर्नुभयो, जरासन्धले कैदी बनाएर राखेका ब्राह्मणहरूले भगवानको स्तुति गर्छन्। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भगवानले सबलाई उद्धार गर्नुहुन्छ। लिएर जानुभयो राजसूय यज्ञमा, यज्ञ पूर्ण गराउनुभयो। शिशुपाल पनि त्यस यज्ञमा उपस्थित भए। शिशुपाललाई सुदर्शन चक्रले शिरछेदन गरेर आफ्नो श्रीचरणमा स्थान दिनुहुन्छ। शिशुपाललाई परमधाम परम गति प्रदान गर्नुभयो। अगाडि बलरामजी तीर्थयात्रा निस्किनुहुन्छ र रोमहर्षण सुतको उद्धार गरिदिनुहुन्छ र फेरि सुतपुत्र उग्र शर्वालाई व्यास गद्दीमा राखेर कथालाई अगाडि बढाउनलाई अनुरोध गर्नुहुन्छ। यता फेरि सुखदेव स्वामी बडो सुन्दर कथा प्रसङ्ग बताउनुहुन्छ, भक्त सुदामाको चरित्र। कृष्ण शाश्वत सखा कश्चित ब्राह्मणो ब्रह्मवित्तम। जो एक ब्राह्मण थिए जो भगवानका सखा, जसले निरन्तर निरन्तर भगवान नाम त्यो परब्रह्म तत्त्वसँग जसको प्रेम थियो, अत्यन्तै विद्वान परमहंस यस्ता सुदामाजी हुनुहुन्छ। उहाँको घरमा गरिबी छ, सुशीला नामकी पत्नी छिन्। पत्नीले भन्छन् कि हजुरको मित्रसँग केही मागेर ल्याउनुहोस्। त माग्न जान लाग्दा चार घर मागेको कनिका दिएर पठाउनु भयो। त्यही कनिका लिएर द्वारकापुरी पुग्नुहुन्छ। द्वारपालले बाटो छेक्छन्, बार बार अनुरोध गर्नुहुन्छ। तब द्वारपाल गएर भगवानलाई जानकारी गराउँछन्, एक अचम्मकै ब्राह्मण आएछन् जसको शिरमा पगडी छैन, चरणमा चरण पादुका छैन, फाटेको धोती छ, अनि तर भन्दैछन्, जनेऊ धारण गरेका छन्, तर भन्दैछन्, के भन्दैछन्, म मेरो मित्र मित कृष्णसँग भेट्न आएको भन्छ। त यस्तो पनि कोही मित्र हुन्छ? छक्कै परेर आज सुनाउँदैछन् द्वारपाल। त नाम त केही पक्कै भने होला भगवान भन्नुहुन्छ। तब द्वारपाल भन्छन् सुदामापुरीबाट सुदामा नाम गरेका ब्राह्मण। यति मात्र के सुन्नुभएको थियो भगवान यसरी दौडिनुभयो, लाग्यो कि सर्वस्व भगवानको छुट्यो। काँधमा लगाएको पीताम्बर वस्त्र भुइँमा खस्यो, चरणमा चरण पादुका छैन। भगवान दौडिनुभयो दौडिनुभयो, गएर भगवानले गएर सुदामालाई अङ्कमाल गर्नुहुन्छ। खुब प्रेमले अङ्कमाल गर्नुभयो र आज भगवानले सुदामाजीलाई लिएर जानुहुन्छ, आफू बस्ने गद्दीमा बसाएर चरण प्रक्षालन गर्नुहुन्छ, भोजन गराउनुहुन्छ, स्नान गराउनुहुन्छ, मिठा मिठा कुरा गर्नुहुन्छ। तर त्यो चार घर मागेको कनिका दिनलाई सुदामा महाराजलाई बडो लज्जित महसुस भएको छ। दिउँ नदिउँ, दिउँ नदिउँ, कसरी दिउँ? सुनै सुनको थालीमा 84 व्यञ्जन छन् अगाडि, त्यो चार घर मागेको कनिका त पनि फाटेको धोतीमा पोको पारेर ल्याएको छु, कसरी दिउँ? दिउँ कि नदिउँ, दिउँ कि नदिउँ, बडो मनमा के गरौँ के गरौँ भएको थियो। भगवान्ले बुझ्नुभयो। भगवान्ले भन्नुहुन्छ कि मित्र, भाउजूले केही खबर पठाउनु भएको छैन? त सुशीलाले एउटै खबर पठाएकी छिन्। कस्तो खबर? अरूको घरमा 15 दिनमा एक दिन एकादशी आउँछ, तर मेरो घरमा नित्य एकादशी आउँछ। यसको अर्थ के हुन्छ? अरूको घरमा 15 दिनमा एक दिन भोकै बस्छन्, तर मेरो घरमा अन्न नै छैन नित्य। तर पनि अन्न त छैन, तर पनि नित्य एकादशीको अर्थ के हो? मन चाहिँ भगवान्मै लाग्छ है। भला भोजन मिल्छ मिल्दैन आफ्नो ठाउँमा छ, तर मन चाहिँ भगवान्सँगै छ। तब भगवान्ले बुझ्नुभयो। तब यति भनिसक्दा पनि त्यो लुकाएको कनिका दिँदैनन्। त भगवान्ले विचार गर्नुभयो कसरी खाने कसरी खाने। त सोध्नु भएछ, मित्र यो दाहिनेपट्टिको कोखिलो त उच्च उच्च छ नि, के भयो? लुकाएर राखेको छ कनिका। अब के भन्नु सुदामा महाराज, मित्र बाटोमा आउँदा सुत्दाखेरि अप्ठ्यारो भयो, त्यही भएर खै त म मिचिदिन्छु भनेर यसो मिच्ने जस्तो बहाना बनाएर काकी मुनि लुकाएको कनिका फुत्तै खोस्नुभयो। खोसेर पोटली खोल्नुहुन्छ र एक मुठी कनिका पान गर्नुभयो, एक लोकको सर्वस्व सुख दिनुभयो। दोस्रो मुठी कनिका पान गर्दा दोस्रो लोकको सर्वस्व सुख दिनुभयो। सुनै सुनको महल तयार भइसक्यो उता सुशीला महारानीलाई, दास दासीहरू सब तयार भइसके। यता सुदामाजीलाई थाहा छैन। तेस्रो मुठी कनिका पनि खान्छु अब म, यो तेस्रो मुठी कनिका पनि पान गरेर म मेरो वैकुण्ठ नै दिन्छु। भगवान वैकुण्ठ दिन तयार हुनुभयो। हेर्नुहोस् है, म मेरो वैकुण्ठै दिन्छु भनेर लाग्दा त रुक्मिणी माताले च्याप्पै हात समाउनु भयो। के भन्नुहुन्छ? प्रभु वैकुण्ठ दिएपछि त हामीले सुदामा बन्नु पर्यो, फेरि सबै सर्वस्व दिएर कसरी हुन्छ? तब जब भगवानले दिनुभयो नि, देखाएर दिनु भएन। भगवानले दिन चाहिँ दिनुभयो तर देखाउनु भएन है। यति गर्दा पनि सुदामा महाराज एकचोटि पनि मुखले भन्नुहुन्न कि मलाई यो चाहियो, एक पटक पनि। सुदामा महाराजलाई आफैलाई लज्जित महसुस भएको छ। अझै के भन्नुहुन्छ मनबाट, भगवानले मलाई कति सत्कार गर्नुभयो, कति प्रेम गर्नुभयो, कति दिनुभयो, यो गर्नुभयो, त्यो गर्नुभयो, मन गदगद छ, तर भगवान समक्ष उहाँको मुख खुलेन कि मलाई यो देऊ। भगवानसँग बिदा मागेर सुदामा महाराज निस्किनुभयो। भगवानले अझै परीक्षा कस्तो लिँदै हुनुहुन्छ, त्यो ओढाइदिएको एउटा पिताम्बर थियो, त्यो पनि मागेर लिनुभयो। प्रभु तपाईँ त जाँदै हुनुहुन्छ मित्र, तर तपाईँको एउटा चिनो त चाहियो नि मलाई, त्यो तपाईँको शरीरमा लगाएको यो पिताम्बर छ, यही पनि राख्छु भन्नुभयो। त्यो एउटा ओढाइदिएको पिताम्बर पनि फेरि लिनुभयो। तर पनि सुदामा महाराज के भन्नुहुन्छ, भगवान त ब्रह्मज्ञानी हुनुहुन्छ, भगवानले मलाई दिएको भए म भित्र त घमण्ड आउँथ्यो, अहमता आउँथ्यो, भगवानले नदिएर एकदम ठिक गर्नुभयो, मलाई चाहिएको पनि थिएन। सुदामा महाराज हृदयबाट प्रसन्न हुनुहुन्छ। अलिकति पनि मनमा यो छैन कि सुदामा महाराजको म यति आएर यस्तो दुखी देख्दा पनि यसले मलाई देखेन, हेरेन, दिएन, अह, उहाँको मनमा अलिकति पनि छैन। तब त्यही बेलामा फर्केर जानुभयो। जाँदा त सुदामापुरीमा सुनै सुनको महल छ, अत्यन्तै सुन्दर स्त्री आरतीको थाली लिएर आउँदैछिन्। सुदामाजी अब पछाडि पछाडि हट्दै हुनुहुन्छ, को आउँदैछिन् स्त्री, बाटो छोडिदिउँ भनेर। ती स्त्री त भन्न लागिन्, बोल्न लागिन्, स्वामी म सुशीला। त्यस्तो सुन्दरी, वस्त्र त्यस्तै लगाएको छ, गरगहना छन्। त सोध्नुहुन्छ कसरी यस्तो भयो? भन्नुहुन्छ हजुर यहाँबाट गएपछि द्वारकाधीश यहाँ आउनुभयो र यो द्वारकाधीशले सबै दिएर जानुभयो, सुनको महल उहाँले दिनुभयो, यी खाने अन्न, यी दास दासी सर्वस्व भगवानले आएर दिनुभयो। भने भगवान दिनको लागि तयार हुनुहुन्छ। हजुर भगवानको द्वारमा गएर एउटा एउटा माग्नुहुन्छ, त्यही भएर एउटा एउटा मात्रै मिल्छ। जुन दिन माग्न छोड्नुहुन्छ नि सुदामाकै जस्तो गति हुन्छ हाम्रो पनि। सर्वस्व दिनुहुन्छ भगवानले, तर पहिले परीक्षा लिएर, याद गर्नुहोला, पहिले परीक्षा त लिनुहुन्छ लिनुहुन्छ। हजुरहरू एउटा सामान किन्न जाँदा त एउटा टमाटर पनि बिग्रेको छ कि ठिक छ कि छैन भनेर घुमाई घुमाई हेरेर हाल्नुहुन्छ भने भगवानले आफ्नो भक्त बनाउने बेलामा हेर्नुहुन्छ कि हेर्नुहुन्न? क्वालिटी हेर्नु पर्यो नि, त्यो क्वालिटी छ कि छैन भित्र, घुमाई घुमाई हेर्नुहुन्छ, परीक्षा घुमाई घुमाई लिनुहुन्छ। जब पास भएपछि बल्ल यो मेरो प्यारो हो, यो मेरो भक्त हो, यो मेरो अब चरणमा रहन योग्य छ भनेर अपनाउनुहुन्छ। त्यही भएर जीवनमा कहिलेकाहीँ आउँछन् बाधा अडचन अनेक आउँछन्, सबको जीवनमा आउँछ। तर त्यो बाधा अडचन आउँदा पनि प्रभु म तपाईँकै हो, भगवानलाई भुल्ने होइन, भगवानलाई स्वीकार्ने, भगवानलाई महसुस गर्ने, धेरै जान्ने प्रयास गर्ने होइन, भगवानलाई महसुस गर्ने, प्रेम गर्ने। जुन दिन हजुरको मन जोडियो नि त्यसपछि त आफै थाहा हुन थाल्छ। भगवानसँग प्रेम गर्नुहोला। भक्तवत्सल भगवानको आजको आनन्दको, कृष्ण कन्हैयालालको।
जय जय हो, जय हो।
सेतो सेतो हे हरि कमेरो माटो, झल्को आउँछ हे कृष्ण नहिँड यो बाटो।
सेतो सेतो हे हरि कमेरो माटो, झल्को आउँछ हे कृष्ण नहिँड यो बाटो।
सेतो सेतो हे हरि कमेरो माटो, झल्को आउँछ हे कृष्ण नहिँड यो बाटो।
सेतो सेतो हे हरि कमेरो माटो, झल्को आउँछ हे कृष्ण नहिँड यो बाटो। हे झल्को आउँछ हे कृष्ण नहिँड यो बाटो।
कृष्णजीको हे हरि बाँसुरी सुनेर आयौँ हामी झ्यालढोकै थुनेर।
कृष्णजीको हे हरि बाँसुरी सुनेर आयौँ हामी झल्डोकै थुनेर।
कृष्णजीको हे हरि बाँसुरी सुनेर आयौँ हामी झ्यालढोकै थुनेर।
कृष्णजीको हे हरि बाँसुरी सुनेर आयौँ हामी झल्डोकै थुनेर।
सेतो सेतो हे हरि कमेरो माटो, झल्को आउँछ हे कृष्ण नहिँड यो बाटो।
सेतो सेतो हे हरि कमेरो माटो, झल्को आउँछ हे कृष्ण नहिँड यो बाटो। हे झल्को आउँछ हे कृष्ण नहिँड यो बाटो।
सबैले प्रेम भावको साथमा हरि बोल।
कृष्णको नामैमा, लैजाऊ हामीलाई गोकुल धामैमा।
लैजाऊ हामीलाई हे कृष्ण वृन्दावन धामैमा, लैजाऊ हामीलाई गोकुल धामैमा।
लैजाऊ हामीलाई हे कृष्ण गोकुल धामैमा, लैजाऊ हामीलाई गोकुल धामैमा।
सेतो सेतो हे हरि कमेरो माटो, झल्को आउँछ हे कृष्ण नहिँड यो बाटो।
सेतो सेतो हे हरि कमेरो माटो, झल्को आउँछ हे कृष्ण नहिँड यो बाटो। हे झल्को आउँछ हे कृष्ण नहिँड यो बाटो। जय हो हरि बोल राधे।
दही खानु हे हरि मक्खन खानु, तर हामीलाई छोडेर नजानु।
दही खानु हे हरि माखनी खानु, तर हामीलाई छोडेर नजानु।
दही खानु हे हरि मक्खन खानु, तर हामीलाई छोडेर नजानु।
दही खानु हे हरि माखनी खानु, तर हामीलाई छोडेर नजानु।
सेतो सेतो हे हरि कमेरो माटो, झल्को आउँछ हे कृष्ण नहिँड यो बाटो।
हे सेतो सेतो हे हरि कमेरो माटो, आउँछ नहिँड यो बाटो। हे झल्को आउँछ कृष्ण नहिँड यो बाटो। झल्को आउँछ हे कृष्ण नहिँड यो बाटो। हे झल्को आउँछ हे कृष्ण नहिँड यो बाटो।
श्री हरि भगवानको आजको आनन्दको, श्री भागवत भगवानको।
जय हो, जय हो।
ल बसौँ, अब थोरै कथा बाँकी छ, अब सार कथा सुन्ने समय आएको छ है, सबैजना बस्नुहोला। यसरी भगवानको भक्तको मित्रको कथा छ। अगाडि कुरुक्षेत्रमा भगवानले सबै सबै द्वारकापुरीवासीलाई लिएर जानुहुन्छ। त्यही समयमा यता ब्रजमण्डलबाट सबै ब्रजवासीहरू पनि कुरुक्षेत्रमा आइपुग्नु भएको हुन्छ। यतिका वर्षपछि भेट हुन्छ। यशोदा माता, नन्द बाबा, सबै सबै देवकी माता, वसुदेवजी सब हुनुहुन्छ। देवकी माताले आज भगवानसँग एउटा बिन्ती चढाउँदै हुनुहुन्छ। के भन्नुहुन्छ सुन्नुहोस् है। ए कृष्ण, तिमीलाई सबैले भगवान भन्छन्, तिमीले त गुरुपुत्र पनि यमराजीको द्वारबाट फिर्ता ल्याएर जीवित बनाएर गुरु दक्षिणामा देऊ रे। गुरुपुत्र पनि यसरी गुरु दक्षिणाको रूपमा दिएछौ। म पनि एउटा आज बिन्ती गर्छु, त्यो कंसले जो मारेका 6वटा पुत्रहरू थिए नि, त्यो पुत्र आज मलाई फिर्ता ल्याइदेऊ न, एकपटक हेर्न चाहन्छु भन्नुहुन्छ। तब आज भगवानले ती जो 6वटा पुत्र थिए, सातौं नम्बरको गर्भ त बलरामजी हुनुहुन्थ्यो। योगमायाले त्यो गर्भलाई सारेर रोहिणीको गर्भमा सारेको। सातौं सन्तानको रूपमा बलरामजी हो, आठौं सन्तान भगवान कृष्ण हो। र यहाँ आज ती 6वटा जो पुत्र छन् ती फिर्ता ल्याइदेऊ भनेपछि भगवानले ल्याइदिनु भयो। देख्न साथ देवकी माताको वात्सल्यता यति जागृत भयो कि स्तनपान गराउने इच्छा जागृत भयो र स्तनपान गराउनुहुन्छ। स्तनपान गराउँदा ती 6वटा जो पुत्र छन् स्तनपान गरेर फेरि परम गति प्राप्त गर्छन्। भगवानले महाभारतको त्यो विशाल युद्धमा, अलिकति आवाज बढाइदिनु, महाभारतको त्यो विशाल युद्धमा जति पनि मृत्यु वरण गरेका थिए ती सबैलाई फिर्ता ल्याइदिनुहुन्छ एक दिनको लागि, एक क्षणको लागि। जब जब देख्छन् त्यो आफन्त इष्टमित्र सब देखेपछि आज अङ्कमाल गर्छन्, कोही रुन्छन्, कोही कराउँछन्, सबै सबै एक दिनको लागि कुरुक्षेत्रमा सबैलाई भगवानले भेटघाट गराइदिनु भयो। यसरी अनेक लीलाहरू भगवानले गर्नुहुन्छ। यता भगवानकी बहिनी सुभद्राको विवाह गर्ने समय आउँछ। त विवाह कोसँग गराउने, कोसँग गराउने? तब त्यति बेला बलरामजीलाई चाहिँ लागेको थियो मेरी बहिनीको बिहा त दुर्योधनसँग गराउनु पर्छ, तर भगवानले चाहिँ अर्जुनजीसँग विवाह गराउनुहुन्छ र अर्जुन र सुभद्राको विवाह हुन्छ। उनीहरूबाट एक सुन्दर सन्तानको जन्म हुन्छ जसको नाम हो अभिमन्यु। अभिमन्युकी पत्नी थिइन् जसको नाम हो उत्तरा। उत्तराको गर्भबाट परीक्षितजीको जन्म हुन्छ। यसरी यहाँ सुखदेवजीले वर्णन गर्नुहुन्छ। फेरि यता भगवान जनकपुर धाम आउनुहुन्छ र जनक महाराज जसको नाम थियो बहुलाश्व जनक। जनकहरू पनि धेरै प्रकारका भए। बहुलाश्व जनक जो भगवानका परम भक्त थिए र त्यही जनकपुरमा नजिक एक ब्राह्मण थिए जसको नाम थियो श्रुतदेव। यी ब्राह्मण पनि भगवानका परम भक्त। अब दुवैजना भगवान आउने आश गरेर बसेका छन् त भगवानले दुईवटा रूप बनाएर दुईवटा घरमा एकैपटक प्रवेश गर्नुहुन्छ। यसरी भगवानले कृपा वर्षाउनुहुन्छ। अब भगवान द्वारका आउनुभयो, त्यति बेला वेदहरूले स्तुति गर्न थाले। वेदहरू भन्छन् कि प्रभु अब हजुर त लीला सकेर फर्किने बेला भयो, वैकुण्ठ आउनुहोस्, अब समय भइसक्यो। वेद स्तुति भइसके पछाडि अब विचार गर्नुभयो ठिक छ। त भगवानले अब अनेक अनेक दैत्यहरूको उद्धार गराएर स्वयं सङ्कर्षण भगवानको दर्शन गर्न जानुहुन्छ अर्जुनजीको साथमा। सङ्कर्षण भगवानको दर्शन गरेर आउनुहुन्छ र आएर आउँदा सन्त महापुरुषहरूको श्राप मिलेको छ। यता साम्ब नाम गरेका भगवानका कुलमा जन्मेका एक पुत्र साम्ब, जसले स्त्रीको रूप बनाएर सन्त महापुरुषको अगाडि गएर मेरो गर्भमा के छ बताइदिनुहोस् भनेर नाटक गर्दा सन्त महापुरुषलाई पहिले त लाग्यो कि त यस कुलकी सुलक्षण स्त्री हुन् भनेर हेर्दा पुरुष भएको देखेपछि श्राप दिन्छन्, तिमीले हामी सन्तहरूको बेइज्जत गर्यौ, हामी सन्तहरूमाथि परीक्षा लियौ, तिमीलाई श्राप दिन्छौँ, यदुवंशको विनाश होस्, तिमीले लपेटेको वस्त्रबाट मुसल प्रकट हुन्छ र त्यो मुसलबाट तिमीहरूको कुल खानदानको अन्त्य हुन्छ। नभन्दै हतार हतार कपडा हेर्दा त मुसल प्रकट भएको छ, त्यो मुसललाई घोट्न लाग्दा त्यसबाट एरिका नामको घाँस प्रकट भयो र त्यो एरिका नामको घाँसबाट एक अर्का त्यसैसँग लडेर यदुवंशीहरू सबै मर्न पुग्छन्। यता भगवान पनि अन्तिम क्षणमा जानुहुन्छ र गएर एक वृक्षको तल प्रवास क्षेत्रमा जहाँ भगवानले चरणमाथि चरण राखेर सुत्नु भएको छ, त्यही प्रवास क्षेत्रमा एक भिल्ला आउँछन् जसले बाण प्रहार गर्दा त्यो बचेको जो मुसलको टुक्रा थियो त्यो टुक्राको तीर बनाएका थिए, त्यही टुक्रा भगवानको चरणमा पर्छ र भगवान सशरीर स्वधाम गमन हुनुहुन्छ। यता फेरि अनेक कथाहरू छन् जहाँ दत्तात्रेय गुरुका 24 गुरुहरूको वर्णन आउँदछ। सबैबाट एक एक शिक्षा प्राप्त गर्नुहुन्छ। अगाडि प्रसङ्गमा श्री सुखदेवजी वर्णन गर्नुहुन्छ। उद्धवजी फेरि अगाडि निस्किनुभयो सत्सङ्गको लागि र उद्धवजी अगाडि निस्केर अनेक अनेक ज्ञान यहाँ प्राप्त गर्नुभयो। दत्तात्रेय मुनिले अनेक अनेक ज्ञान जो दिनुभएको छ, जो गुरु बनाउनु भएको छ, जसको माध्यमले यहाँ सुखदेवजीले पनि त्यही प्रकारले वर्णन गर्नुहुँदैछ। अगाडि 8 सिद्धिहरूको वर्णन आउँदछ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, जसको कार्यको वर्णन छ, कर्मको हिसाबले यिनीहरूको विभाजन हुन्छ, खुब सुन्दरसँग पनि वर्णन गरिएको छ। अगाडि अब कलियुगको प्रकार, कलियुगको चरण र कलियुगको समयमा भएका मनुष्यहरूको गति कसरी हुन्छ, यी सबै कुराको वर्णन छ। अहिले कलियुगको आयु छ 4,32,000 वर्ष। अहिले कलियुग भर्खर 5500 वर्षको लगभग लगभग हुन लाग्यो। अहिले कलियुगको प्रथम चरण छ। यो प्रथम चरणमा मान्छेको आयु 100 वर्ष छ। जब यो द्वितीय चरण लाग्छ तब मान्छेको आयु 50 वर्षको हुन्छ। 100बाट 90, 90बाट 80 हुँदैछ, मान्छेको आयु घट्दैछ। अब घट्दै घट्दै आउँदैछ अबको खानपान रहनसहनले। त मान्छेको आयु कति हुन्छ अरे दोस्रो चरणमा? 50 वर्ष।
फेरि जब कलियुग तेस्रो चरण लाग्छ तब मान्छेको आयु केवल 25 वर्षको मात्रै हुन्छ। जब घोर कलियुग आउँछ अन्तिममा, त्यतिखेर मान्छेको आयु केवल 12.5 वर्ष। र त्यो समय त यो अहिले देखेका नदी नाला पोखरी केही पनि रहँदैन, पानीको लागि पनि मान्छे तरस्नुपर्छ अरे। आज देखेका तीर्थस्थलहरू केही रहँदैनन् भन्नुहुन्छ। आज जो जहाँ गङ्गामा हजुर हामी स्नान गर्न जान्छौँ त्यो गङ्गा पनि सुक्दै सुक्दै जान्छन् भनेको छ। आज देखिएका जति पनि धामहरू छन् ती सब हराउँदै हराउँदै जान्छन् भन्नुहुन्छ। कलियुगको अन्तिममा लाखौँ लाख वर्षपछि, अहिले त हामी भाग्यमानी हौँ कि कलियुगको प्रथम चरणमा जन्मिन पायौँ, यस्तो सुन्दर कथा सुन्न पाउँदैछौँ। भोलि यस्तो दिन पनि आउँछ कि यो कथा सुन्न पनि अचम्ममा कथा पनि हुन्छ भन्ने दिन पनि आउँछ। त्यही भएर कलियुगका मनुष्य त्यो पनि हामी चाहिँ धेरै भाग्यमानी, भगवानको आश्रय लिन पायौँ। र कलियुगबाट बच्ने एउटा उपाय छ। यहाँ खुब प्रेमसँग भन्नुहुन्छ, कृते यध्यायतो विष्णुम त्रेतायाम यजतो मखे। सत्ययुगमा भगवानको केवल स्मृति सम्झना, पूजन, ध्यान, अनेक अनेक तप, त्रेतायुगमा अनेक अनेक यज्ञ अनुष्ठान, द्वापर युगमा परिचर्यायाम भगवानको भगवत चर्चा, अनेक अनेक यज्ञ अनुष्ठान, तपस्या, तप, अनि कलौ कीर्तनाथ। यो कलियुगमा चाहिँ कीर्तन सबैभन्दा माथि छ अरे। सत्य, त्रेता, द्वापर र कलीमा, कलीको पनि हामी प्रथम चरणमा जन्मिएका चाहिँ धेरै नै भाग्यमानी। केवल एकछिन हजुरहरू बसेर भगवानको नाम सङ्कीर्तन गर्नुभयो भने पनि सबै फल मिल्छ। राधे राधे भन्दैन। त्यही भएर यो राधे राधे भन्न रटेको रटै गर्नु, जपेको जपै गर्नु, यति भने नि फल मिलिहाल्ने। हेर्नुहोस् त कति सजिलो रहेछ कलियुगमा। ठुल्ठुला अनुष्ठान, ठुला ठुला तपस्या, तप गरेको फल एकछिन बसेर भगवान कीर्तनको नाम गर्दा हुन्छ, भगवान नाम लिँदा। त यहाँ बताउनुहुन्छ, अगाडि चार प्रलयहरूको वर्णन गर्नुहुन्छ। फेरि अगाडि सुखदेव स्वामी अब बिदा मागेर जान लाग्नुभयो। यता परीक्षित महाराजलाई तक्षक नागले आएर डस्दछन्। परीक्षित महाराजको मृत्यु भएपछि पुत्र जन्मेजयलाई क्रोध आयो। सर्पदंश यज्ञ प्रारम्भ गरे। यज्ञ गर्दा गर्दै बासुकी नागको पालो आउने बेला हुन आँट्यो है। अब भए जति सर्प प्रजातिको यज्ञ गर्दैछ। मेरो पिताजी जसलाई यो सर्पले टोकेर मार्यो होइन, भए जति सर्पको सबको हवन गर्छु भनेर। तब आस्तिक नाम गरेका मुनि जसले आएर रोक्नुहुन्छ। 1 करोड सर्प प्रजातिहरू जलाइदिए एकैचोटि। तब रोक्नुभयो, हे जन्मेजय, तिम्रो पितालाई त परम गति प्राप्त भएको छ, तिमी चिन्ता नगर, ल हेर त भनेर सर्लक्कै देखाइदिनु भयो भगवानको श्रीचरणमा बास। तब तुरुन्तै जन्मेजयले यज्ञ रोक्नुहुन्छ र अगाडि भागवतका सारहरू वर्णन गरिएको छ। आउनुहोस् अब भागवतको सार सुन्नुहोला। यो सातै दिनको कथाको सार यहाँ सुन्न पाइन्छ। भागवतजीमा 18,000 श्लोक, 335 अध्याय, 12 स्कन्ध छन्, जहाँ प्रथम स्कन्ध 19 अध्याय, दोस्रो स्कन्ध 10 अध्याय, तेस्रो स्कन्ध 33 अध्याय, चौथो स्कन्ध 31 अध्याय, पाँचौं स्कन्ध 26 अध्याय, छैठौं स्कन्ध 19 अध्याय, सातौं स्कन्ध 15 अध्याय, आठौं स्कन्ध 24 अध्याय छन्। प्रथम स्कन्धमा सुखदेव जन्म र परीक्षित जन्म श्रापको कथा, दोस्रो स्कन्धमा सुखदेवजीको मङ्गलाचरण, भागवतको लक्षण, तेस्रो स्कन्धमा सृष्टि वर्णन, कपिल देवहूति संवाद, हिरण्याक्षवध, चौथो स्कन्धमा पृथु चरित्र, ध्रुव चरित्र, सती प्रसङ्ग छ, पाँचौं स्कन्धमा जड भरत चरित्र, खगोल भूगोल वर्णन, छैठौं स्कन्धमा अजामिल चरित्र, वृत्तासुर, चित्रकेतुका चरित्रहरू छन्, सातौं स्कन्ध प्रहलाद चरित्र विशेष छ भने आठौं स्कन्धमा गजेन्द्र मोक्ष, समुद्र मन्थन, वामन चरित्रको कथा छ। नौौं स्कन्धमा 24 अध्याय छन्, जहाँ सूर्यवंश चन्द्रवंशको कथा छ। दशम स्कन्धमा 90 अध्याय छन्, जहाँ अगाडिका पूर्वार्धका 49 अध्यायमा भगवानको मथुरा र वृन्दावनको कथा छ भने अगाडिको उत्तरार्धको 41 अध्यायमा भगवानको विवाह र द्वारकाको कथा छ। 11औं स्कन्धमा 31 अध्याय छन्।
जहाँ भगवान र उद्धवजीको संवाद, दत्तात्रेय चरित्र, भगवानको सुदाम गमनको कथा, 12 स्कन्धमा 13 अध्याय, जहाँ कलियुगको धर्म, कलियुगसँग बच्ने उपाय, अनेक प्रलयहरूको ज्ञान छ। र यहाँ अन्तमा के भनिन्छ भने निम्न गानाम यथा गङ्गा, जसरी नदीहरूमा तीर्थहरूमा सबैभन्दा उत्कृष्ट गङ्गा मानिन्छ। देवनामच्युते यथा वैष्णवानाम यथा शम्भु पुराणानाम इदम तथा। जसरी नदीहरूमा तीर्थमा गङ्गा उत्कृष्ट मानिन्छ, त्यस्तै वैष्णवको परम वैष्णव भगवान शङ्करलाई मानिन्छ, त्यस्तै पुराणको पनि महापुराण सबैभन्दा उत्तम पुराण श्रीमद् भागवतलाई मानिन्छ। र अन्तिममा यी श्लोकहरू वाचन गरेर कथालाई विश्राम गराउँदै हुनुहुन्छ। सबैले हात जोड्नुहोला, सबैले हात जोड्नुहोला र सबैले मैले भनेको पछि पछि दोहोऱ्याउनु होला है त। भवे भवे
भवे भवे
यथा भक्ति पादयोस्तव जायते तथा कुरुस्व देवेश नाथस्त्वं नो यतः प्रभो नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समनस्तं नमामि हरिं परम।
यथा भक्ति पादयोस्तव जायते तथा कुरुस्व देवेश नाथस्त्वं नो यतः प्रभो नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणाम दुःख समनस्तं नमामि हरिं परम।
श्री भागवत भगवान को, श्री सुखदेव जी महाराज को, श्री परीक्षित जी महाराज को, श्री व्यास जी महाराज को, गोदावरी गंगा को, विश्वनाथ धाम को, नेपाल आमा को, गौ माता को, आजको आनंद को, वैदिक सनातन धर्म को
जय जय हो जय हो जय हो जय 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 हो जय हो जय हो जय हो।
र भगवानको यो दिव्य कथालाई गुरु कृपाद्वारा जे जति प्राप्त भयो त्यसको केही केही थोपा जल हजुरहरू समक्ष राख्ने शुभ अवसर मिल्यो। र जति पनि यी वाणीहरू मुखबाट निस्के सबै भगवानकै श्रीचरणमा अर्पित गर्दै भगवानलाई नै सबै सबै अर्पित गरेर भागवतजीको आजको कथाको विश्रामको अगाडितिर हामी आइपुगिसकेका छौँ। र सबै सबै भगवानका श्रीचरणमा राख्दै यी शब्दहरूबाट हजुरहरूको मनमा केही न केही परिवर्तन अवश्य आओस्। अरू गर्नुहुन्छ गर्नुहुन्न, भगवान नाम चाहिँ अवश्य पनि लिनुहोस्। 7 दिन बसेर सुन्नुभयो, 7 दिनको समय दिनुभयो, तपाईँको जीवनमा यो दिन कहिले आउँदैन। र यो 7 दिन जो दिनुभएको छ यसबाट एउटै कुरा भए पनि सिकेर जानु, भगवान नाम जाप गर्नुहोला। अब आवश्यक परेका ठाउँहरूमा दान धर्म गर्नुहोला। भगवानको पूजामा मन लागोस्। भगवानको सबैभन्दा धेरै मन चाहिँ भगवानको नाममा लागोस्। भगवानको नाम नछोड्नु, त्यही हो डोरी, तपाईँले समाउने रस्सी त्यही हो। यो भवसागरबाट तरेर जानु छ भने भगवान नाम समाउनु होला। यही निवेदन छ सबलाई, भगवान नाम नछोड्नुहोस्। 7 दिन सुनाएको 7 फेरि 7 दिनमा बिर्सिने होइन, 20 दिनमा त मैले बिर्सेँ भन्ने होइन। जीवनमा एउटा नियम बनाउनु, यस्तो नियम बनाउनु कि म कमसेकम 1 माला जाप गर्छु, 2 माला जाप गर्छु, 10 माला, 11 माला, 16 माला, कोही कोही त यस्तो हुन्छन् 64 माला पनि जाप गर्छन्। जति जप्यो त्यति सिद्धता मिल्छ, जति जप्नुहुन्छ त्यति दृष्टि शुद्ध हुन्छ, जति जप्यो त्यति वाणी शुद्ध हुन्छ, जति जप्यो घरमा त्यति सुख शान्ति प्राप्त हुन्छ, जति जप्यो मनमा शान्ति मिल्न थाल्छ, भगवानसँग प्रेम जुड्छ। भगवान नाम नछोड्नु, सबलाई अनुरोध यही छ। र भगवानसँग यही प्रार्थना गर्दै कोही छुट्नु भएको छ भने पनि अब आज विश्रामको दिन छ, कोही नछुट्नुहोला, दान सेवा अवश्य गर्नुहोला। अब केही क्षणमा तिल अर्चनको कार्यहरू रहन्छन्, तिल अर्चनमा हजुरहरू सबैजना सामेल रहनुहोला। गुरुदेवले अगाडि कार्यक्रमहरू पनि सञ्चालन गर्नुहुन्छ। यहाँ।